तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
नाच्नुहुन्छ?
ए भेना यो साला।
ए भेना ए साला, राम्रो छ गीत।
छ।
तिमीलाई चाहिँ भोजपुरीमा नाच्न मन लाग्छ हो? भनेपछि ठुलो भएपछि नेपालको नम्बर 1 डान्सर बन्ने।
अँ।
बाबा मम्मीले नि नेपालको नम्बर डान्सर बन है भन्नुहुन्छ हो?
अँ।
यिनीहरूको डान्स भन्नुपर्दा चाहिँ जेरो लेभलबाटै स्टार्ट भएको हो। अनि सुरुमा आउँदाखेरि चाहिँ नमान्ने, डान्स गर्न नजाने भने, अनि मैले अलिकति कराएँ भने नि डराउने, त्यसपछि भोलिपल्ट क्लास नआउने। यिनीहरूको त्यो चाहिँ अब बच्चाको बानी नै त्यस्तो हो।
खेरि मकवानपुर होइन, नवलपरासी, चितवन मात्रै हो कि अरू ठाउँमा पनि लिएर जानुहुन्छ?
अहिलेसम्म चाहिँ यिनीहरूको यही चितवन र मकवानपुरमा मात्रै कन्टिन्यू प्रोग्रामहरू परिरहेछ। अहिले त्यस्तो बाहिर अन्त कतै प्रोग्राम परेको छैन। अहिले यो यङ स्टार डान्स कम्पिटिसनले चाहिँ अब हुने नेक्स्ट राउन्डको अडिसनहरू चाहिँ काठमाडौँमा गर्ने भएको कारणले गर्दा अब नेक्स्ट राउन्डहरूमा चाहिँ काठमाडौँमा अडिसन हुन्छ। यो
फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु। म गोपाल विश्वकर्मा र यतिखेर क्यामेरामा हुनुहुन्छ सागर ढुङ्गाना। साँच्चीकै हामी फिल्मी पार्टी टिभीमा चाहिँ विभिन्न चलचित्रकर्मीहरूसँग रहेर भलाकुसारी गर्ने गर्छौँ र समाजमा रहेका ज्वलन्त उदाहरणीय बन्नुभएका व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्छौँ। र तपाईँलाई थाहा छ, धेरैले हेर्नुभएको साना साना बहिनीहरू दीपिका चौधरी र महिमा चेपाङ सानो बहिनीहरू ज्यादै नृत्यमा पोख्त हुनुहुन्छ। सानो बहिनी हुनुहुन्छ, एकजना 7 वर्षको बहिनी र एकजना चाहिँ 9 वर्षको बहिनी। र नृत्यमा चाहिँ ठुलो कलाकारभन्दा कम छैनन्, तपाईँले हेरिसक्नु भएको छ र धेरैले हेरिसक्नु भएको त्यो गत केही समय अगाडि लगभग 30 ताका हामीले चाहिँ त्यो भिडियो बाहिर ल्याएका थियौँ र धेरैले रुचाउनु भएको थियो। धेरैको आग्रहमा फेरि पनि हामी त्यही बहिनीहरूसँग रहेर कुराकानी गर्न गइराखेका छौँ। र यतिखेर चाहिँ हामी मनहरीमा आस्था कला केन्द्रमा रहेका छौँ र बहिनीहरू चाहिँ यही आस्था कला केन्द्रमा चाहिँ नृत्य सिक्दै आउनु भएको छ र विभिन्न कार्यक्रमहरूमा उहाँहरूको उपस्थिति रहने गर्छ। र यतिखेर चाहिँ म बहिनीहरूलाई नै सिधै जोड्न चाहन्छु र बहिनीसँग कुराकानी गर्न चाहन्छु। महिमा र दीपिका यतिखेर हामीसँग हुनुहुन्छ। बहिनीहरूलाई स्वागत छ फिल्मी पार्टी टिभीमा।
नमस्ते।
नमस्ते। पहिला कतापट्टिबाट सुरु गरौँ, तिम्रो नाम आफै भनिदेऊ है।
नमस्ते। दीपिका चौधरी।
दीपिका चौधरी। अनि तिम्रो नि?
महिमा चेपाङ।
महिमा चेपाङ। यो आस्था कला केन्द्रमा कहिलेबाट चाहिँ सिकेको नाच्नको लागि?
मैले त सुरैदेखिबाट सिकेको हो।
कति वर्ष भयो होला?
1 वर्ष।
1 वर्ष भयो। तिमी नि?
अनि 1 वर्ष।
1 वर्ष जति भयो। अस्ति नै एकचोटि मसँग अन्तर्वार्ता दिएको थियो नि है, याद छ? धेरैले हेर्नु भएको छ, धेरैले कमेन्ट पनि गर्नुभएको छ। यतिखेर चाहिँ फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सबैलाई चाहिँ के भन्ने, सबैलाई चाहिँ यतिखेर फिल्मी पार्टी टिभी यतिखेर बहिनीहरूसँग म कुराकानी गरिरहेको छु, यो भिडियो हेरेर बस्नु भएको छ नि, तपाईँ पनि यसरी नै नाच्नुहोस्। साना साना बहिनीहरू नै हुनुहुन्छ यतिखेर हेर्नेहरू, तिमीहरू जस्तै त्यो साना साना बहिनीहरूलाई नाच्नुपर्छ भन्नुहुन्छ?
हुन्छ।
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 अहिले चाहिँ कहाँ के गर्न लागेको? जम्मै चाहिँ यो लिपस्टिक लगाएको छ ठुलो मान्छेले जस्तो, अनि कपाल पनि बनाएको छ, हातमा पनि रातो रातो लगाएको छ, के को लागि लगाएको?
नाच्नलाई।
नाच्नलाई। कहाँ जाने नाच्न?
पर्सा।
पर्सा, चितवनको पूर्वी चितवनको पर्सामा नाच्नको लागि जाने। आज शनिबार पनि हो, त्यही भएले गर्दा शनिबार सधैँ प्रोग्राममा हिँड्ने हो?
हो।
हो,
कहिले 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 हिँड्छ होला।
कहिलेकाहीँ हिँड्ने। नाच्दाखेरि मजा लाग्छ?
लाग्नुहुन्छ।
लाग्नुहुन्छ। अगाडिको बहिनीको दुईवटा दाँत पनि झरेछ है?
एउटा।
एउटा हो, मुसाले खाइदिएको हो,
होइन, हल्लिएर दाँत झरेको।
हल्लेर दाँत झरेको। तिम्रो नि छ कि छैन हल्लेको?
पहिला थियो, अहिले झरेर दाँत उम्रिसक्यो।
दाँत उम्रिसक्यो। ए, यसरी राम्रो राम्रो भएको छ। तिमीलाई यो नाच्नको लागि कसले सिकाएको?
मनिष गुरु।
मनिष गुरुले। राम्रो सिकाउनुहुन्छ?
सिकाउनुहुन्छ।
के भन्नुहुन्छ नाच्दाखेरि, कस्तो बन्नुपर्छ भन्नुहुन्छ मनिष गुरुले?
राम्रो गर भन्नुहुन्छ।
के भन्नुहुन्छ?
नेपालका नम्बर 1 डान्सर बन्नु भन्छ।
नेपालको नम्बर 1 डान्सर बन्नपर्छ भन्नुहुन्छ। अलिक ठुलो स्वरमा बोल न है, अलिकति तिमीले सानो स्वरमा बोलिरहेको छ, अलिकति ठुलो बनाऊ है।
अनि मम्मी बाबाले चाहिँ के भन्नुहुन्छ नि?
राम्रै भन्नुहुन्छ।
राम्रो भन्नुहुन्छ। तिमी घरमा पनि नाच्छ?
नाच्नुहुन्छ, नाच्छ,
नाच्नुहुन्छ। तिमी नि
नाच्नुहुन्छ।
नाच्नुहुन्छ? यो नाच्नुहुन्छ खानुहुन्छ भन्नाले चाहिँ कसले सिकायो?
आफै सिक्नु भए।
आफै सिक्नु भएको? आफै सिक्नु भएको? ए, यतिखेर चाहिँ हामी यो अन्तर्वार्ता दिइरहेछौँ, थाहा छ? केमा के दिइरहेछौँ?
अन्तर पातर।
अन्तर्वार्ता, इन्टरभ्यू पनि भन्छन्। के भन्छन् रे?
अन्तर्वार्ता।
अन्तर्वार्ता।
इन्टरभ्यू भन्छ।
राम्रोसँग आवाजसम्म नफुटेको यी बहिनीहरू ज्यादै सहज ढङ्गबाट नृत्य गर्नुहुन्छ, ज्यादै आकर्षक ढङ्गबाट नृत्य प्रस्तुत गर्नुहुन्छ। साँच्चीकै सबैको आँखामा बस्न सफल यी बहिनीहरूसँग म अहिलेको यो बसाइँ बसिराखेको छु। मनहरी, मकवानपुरको मनहरीमा रहेको आस्था कला केन्द्रमा हामी यतिखेर रहेका छौँ र मनिष तामाङ गुरु पनि हामीसँगै हुनुहुन्छ। म सम्भव भएसम्म उहाँसँग पनि कुराकानी गर्नेछु। सबैभन्दा बढी नाच्न मन लाग्ने गीत चाहिँ कुन गीतमा नि?
भोजपुरी।
भोजपुरी गीतमा हो? तिमीलाई नि?
झकास झापाली।
झकास झापाली भन्ने गीतमा। लोकगीतमा नाच्न मन लाग्दैन?
लाग्छ, कहिले कहिले नाच्नुहुन्छ।
कुन चाहिँ गीतमा नाच्नुहुन्छ?
ए भेना यो साला।
ए भेना ए साला, राम्रो छ गीत।
छ।
तिमीलाई चाहिँ भोजपुरीमा नाच्न मन लाग्छ हो? भनेपछि ठुलो भएपछि नेपालको नम्बर 1 डान्सर बन्ने। बाबा मम्मीले नेपालको नम्बर डान्सर बन है भन्नुहुन्छ हो? भन्नुहुन्छ? के भन्नुहुन्छ, के के भन्नुहुन्छ?
धेरै अगाडि बढ भन्नुहुन्छ अनि भोलि पर्सि नेपालको नम्बर 1 डान्सर बन्नुपर्छ।
अनि तिमीलाई नि?
पढाइ नै डान्सर नि राम्रो गर भन्छ।
ए पढाइ पनि
दुइटै पढाइमा नि फर्स्ट हुनुपर्छ भन्छ, डान्सरमा नि फर्स्ट हुनुपर्छ भन्छ।
ए त्यस्तो भन्नुहुन्छ? स्कुलको सर मिसहरूले के भन्नुहुन्छ नि?
राम्रो भन्नुहुन्छ।
राम्रो भन्नुहुन्छ। तिमीलाई के भन्नुहुन्छ?
मलाई पनि राम्रै भन्नुहुन्छ।
अनि स्कुलमा पनि नाच्छ यसरी नै? नाच्छ कि नाच्दैन?
त्यो मिसहरूले नाच भनेपछि हामी नाच्नुहुन्छ, नाच्छ।
ए नाच्छ है। भनेपछि नाच्नलाई धेरै मनपर्छ। गीत गाउन चाहिँ आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। तिमीलाई नै आउँछ?
आउँछ।
गीत गाउन मजा कि नाच्न मजा?
नाच्न मजा।
दुइटै।
दुइटै पनि।
साँच्चीकै यतिखेर म आस्था कला केन्द्रका बहिनी, दुईटा बहिनीहरू ज्यादै कार्यक्रमहरूमा पनि हुनुहुन्छ, विशेष गरी चितवन, मकवानपुर होइन आसपासका जिल्लाहरूको कार्यक्रममा चाहिँ विशेष उपस्थिति रहने गर्छ र साँच्चीकै उहाँहरूको एउटा खारिएको त्यो नृत्य हुन्छ। त्यो चाहिँ नृत्य स्टेजमा नृत्य गरिरहँदाखेरि धेरै दर्शकहरूले चाहिँ वाह वाहको ताली पिट्ने गर्नुहुन्छ। उहाँसँग म कुराकानी गरिराखेको छु। नाच्दाखेरि हेर्छन् नि जो मान्छेहरू, दर्शक के, उहाँहरूले के भन्नुहुन्छ?
वान्स मोर भन्नुहुन्छ।
वान्स मोर भन्नुहुन्छ। पैसा दिनुहुन्छ कि दिनुहुन्न?
हुन्छ।
तिमीलाई नै दिनुहुन्छ?
हुन्छ।
तिमीहरू दुईजना सँगसँगै नाच्छौ, एक्लै एक्लै नाच्ने कि नाच्छ कि नाच्दैन?
नाच्छ।
नाच्छ। तिमीले अहिलेसम्म जो पैसा पाउँछौ नि त्यहाँ स्टेजमा ल्याएर दिन्छन् हेर्ने मान्छेहरूले, त्यो कसलाई दिन्छ, कसलाई दिने त्यो पैसा चाहिँ?
मनिष सर।
मनिष सरलाई दिने? ए भनेपछि धेरै कार्यक्रमहरूमा जान्छ तिमीहरू?
जानुहुन्छ।
जानुहुन्छ। हुन्छ, म यतिखेर चाहिँ यो बहिनीहरूलाई सानैदेखिबाट हातमा ताते ताते गर्दै यो नृत्यको क्षेत्रमा अगाडि बढाउने मनिषजीलाई अलि ओरा आइदिनका लागि आग्रह गर्न चाहन्छु। म गुरुलाई पनि बोलाउँछु यतिखेर है। मनिषजी, यहाँलाई स्वागत छ फिल्मी पार्टी टिभीमा।
Thank you.
हामी यतिखेर फिल्मी पार्टी टिभीमा रहेका छौँ। दुईवटा बहिनीसँग रहेर कुराकानी गरेँ र यो बहिनीहरूलाई यतिसम्म ल्याउनका लागि तपाईँको एउटा अथाह भूमिका पनि रहेको छ। कस्तो लाग्छ बहिनीहरूले के गर्लान् भविष्यमा? साँच्चीकै यही रफ्तारमा बढ्यो भने त नेपाल हल्लाउँछन् नै। कसरी सिकाउनुहुन्छ बहिनीहरूलाई?
सकेसम्म त यिनीहरूलाई देशमा नै चिनाउने कोसिसमा छु। अहिलेसम्म राम्रै गरिरहेछ, जुनसुकै प्रोग्राममा जाँदा पनि वाउ वाउ नै पाइरहेको छ। अब हेरौँ पछि के गर्छ।
कतिजना हुनुहुन्छ तपाईँको कला केन्द्रमा?
अहिले बेसिकल्ली चाहिँ बेसिक गर्ने बेलुकामा यिनीहरूको ब्याचमा यिनीहरूकै सर यिनीहरूकै उमेरको चाहिँ अहिले 20-22 जना जति छ लगभग।
20-22 जना जति हुनुहुन्छ।
हजुर,
सबैजना यस्तै भाइ यस्तै बहिनीहरू हुनुहुन्छ कि त्यो 20-22 जनामा सबभन्दा उत्कृष्ट दुईजना मात्रै हो?
20-22 जनामा उत्कृष्ट चाहिँ यिनीहरू दुईजना मात्रै हो। अनि लगभग लगभग यिनीहरूकै लेभलमा अरू पनि छन्।
ए, अरू पनि छन्।
हजुर,
विशेष गरी तपाईँले कार्यक्रममा त अरूलाई भन्दा नि बहिनीहरू दुईवटा बहिनीहरूलाई मात्र लिएर हिँडेको म देख्छु, कारण के?
यस्तो होइन, यो अहिले के छ भने फर्स्ट स्टार्टिङ पिरियडदेखि नै यिनीहरू मैले चाहिँ एकदम यो आस्था कला केन्द्रको दुःखको पलमा पनि यिनीहरू दुईजना मात्रै थियो कि, त्यसैले स्पेसल्ली 3-4 महिना यो कल्चर बन्द गर्नुपर्ने अवस्थामा पनि मैले यिनीहरू दुईजनालाई मात्रै राखेर भए पनि बेसिक सिकाएर प्रोग्रामहरूमा लिएर हिँड्ने गरेको भएर चाहिँ 3-4 महिना नै विशेष यिनीहरू मसँगै भयो। त्यसपछि यिनीहरूले धेरै सिक्ने मौका पायो। अनि त्यसपछि अहिले अरू पनि हिँड्छन् प्रोग्राममा, तर स्पेसल्ली चाहिँ यिनीहरू दुईजना हिँड्छन्।
कति वर्ष भयो बहिनीहरूले सिक्न थालेको?
यिनीहरूले सिक्न थालेको पोहोर साउन 10 गते ओपनिङ गरेको हो। ओपनिङ गरेको 15-20 दिनपछि यिनीहरूको त्यहाँनिर त्यहाँ एडमिट हुन आइपुग्यो। अनि त्यसपछि त्यहाँदेखिबाट सिक्न थालेको अहिले 1 वर्ष भयो। अस्तिको साउन 10 गतेबाट वार्षिक उत्सव।
कस्तो थियो सुरुवाती अवस्थामा? के बहिनीहरूले यसरी नै लगभग यसरी त नभनौँ, नाच्नको लागि एकदमै ट्यालेन्ट थियो कि एकदमै चाहिँ जिरो लेभलबाट यहाँसम्म आएको हो?
यिनीहरूको डान्स भन्नुपर्दा चाहिँ जेरो लेभलबाटै स्टार्ट भएको हो। अनि सुरुमा आउँदाखेरि चाहिँ नमान्ने, डान्स गर्न नजाने भने, अनि मैले अलिकति कराएँ भने यिनी डराउने, त्यसपछि भोलिपल्ट क्लास नआउने। यिनीहरूको त्यो चाहिँ अब बच्चाको बानी नै त्यस्तो हो। अब त्यसले गर्दा आज आएन भने भोलि किन नआएको भनेर सोद्धाखेरि झन् भोलिपल्ट नै नआइदिने त्यस्तो थियो। अनि म नजाने सरले गाली गर्नुहुन्छ भन्दाखेरि मम्मीहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो, जानुपर्छ त्यस्तो भन्नुहुन्न नानु भनेर सपोर्ट गर्नुहुन्थ्यो। अनि मैले त्यस्तो गर्नुहुन्न, आऊ क्लासमा, मैले तिमीहरूलाई कराएको होइन सम्झाएको हो भनेर सम्झाउँथेँ। अनि त्यसपछि कन्टिन्यू क्लासमा आउँथेँ।
यो सानो बहिनीहरू छन्, पढ्दै पनि गरेका छन् होइन, यसरी विभिन्न कार्यक्रममा लिएर हिँड्दाखेरि उनीहरूको पढाइमा केही असर पर्दैन?
अहिलेसम्म त खासै त्यस्तो इफेक्ट परेको छैन। अहिले प्रोग्राम परिरहेको बेलामा पनि यिनीहरूको म्याक्सिमम् प्रोग्रामहरू परेको बेलामा स्कुल छुट्टी नै भइरहेको छ कि। अनि अहिले यो यङ स्टार डान्स कम्पिटिसन अहिले नयाँ सुरु भएको छ। अहिले 3वटा राउन्ड अडिसन भयो। अहिलेसम्ममा त्यो अडिसन मध्येमा सबैभन्दा उत्कृष्ट नै यो दुईजना भएको छ।
ए, अनि बुवा मम्मीहरूले के भन्नुहुन्छ? उहाँहरूको बुवा मम्मीहरूसँग तपाईँको त प्रत्यक्ष रूपमा निगरानी हुन्छ होइन, कुराकानी हुन्छ, घरमा पनि जाने आउने होला, तपाईँको कला केन्द्रमा पनि आउनुहुन्छ होला, के भन्नुहुन्छ बुवा मम्मीहरूले?
अब उहाँहरूले एकदम फुल्ली सपोर्ट गर्नुहुन्छ। ड्रेस सिलाउने, डिजाइन गर्नेदेखि लिएर सबै उनीहरूलाई तपाईँकै हातमा छ मेरो नानीहरू, तपाईँहरूले नै अगाडि बढाउनु, के पर्छ त्यसको पछाडि गर्नुपर्ने सहयोगहरू हामी गर्छौँ भन्नुहुन्छ।
भनेपछि घर परिवारबाट पनि तपाईँलाई चाहिँ एक किसिमको जिम्मेवारी दिनुभएको छ
एकदम त्यो चाहिँ हो।
कि साँच्चीकै बहिनीहरूको मेहनत कतिको गर्नुहुन्छ?
मेहनत पनि एकदम गर्छन्, जतिखेर भने त्यतिखेर रेडी। डान्सरहरू त अब जतिखेर भने त्यतिखेर रेडी हुनुपर्छ नि त, त्यस्तै छन्, अब रेडी हुन्छन्, दुःख गर्छन्।
जति बेला भने त्यति बेलै।
बेलुका भने बेलुकै, बिहान भने बिहानै, बिहान कहिलेकाहीँ बिहान चाँडै प्रोग्राममा जानु पऱ्यो भने अघिल्लो दिन बेलुका मैले प्र्याक्टिस गराउनु पर्ने हुन्छ। त्यही 10 बजेसम्म पनि बसेर प्र्याक्टिस गरेर अनि सुत्छन्। अनि बिहान चाँडै उठाएर अनि मैले लिएर हिँड्ने गर्छु।
के छ तपाईँ चाहिँ यो नानीहरूलाई कार्यक्रममा लिएर जाँदाखेरि मकवानपुर होइन, नवलपरासी, चितवन मात्रै हो कि अरू ठाउँमा पनि लिएर जानुहुन्छ?
अहिलेसम्म चाहिँ यिनीहरूको यही चितवन र मकवानपुरमा मात्रै कन्टिन्यू प्रोग्रामहरू परिरहेछ। अहिले त्यस्तो बाहिर अन्त कतै प्रोग्राम परेको छैन। अहिले यो यङ स्टार डान्स कम्पिटिसनले चाहिँ अब हुने नेक्स्ट राउन्डको अडिसनहरू चाहिँ काठमाडौँमा गर्ने भएको कारणले गर्दा अब नेक्स्ट राउन्डहरूमा चाहिँ काठमाडौँमा अडिसन हुन्छ, योभन्दा अगाडि चाहिँ गएको छैन।
भनेपछि बहिनीहरूको पनि अथक प्रयास रहेको छ, तपाईँले पनि त्यही किसिमको सिकाउनु भएको छ होइन, घर परिवारबाट पनि त्यही किसिमको बहिनीहरूका लागि चाहिँ सपोर्ट छ। अनि यति चाहिँ धेरै गुरुले गर्नुभएको रहेछ होइन, के भन्ने गुरुलाई? यति त्यही लगभग नाच्न नजान्ने मान्छेलाई यति धेरै नाच्न सिकाउनु भएको छ, के भन्ने?
धेरै धेरै धन्यवाद भन्ने।
धेरै धेरै धन्यवाद। तिमी चाहिँ के भन्ने?
धेरै धेरै धन्यवाद।
यतिखेर चाहिँ यो फिल्मी पार्टी टिभीमा तिमीहरूलाई मलाई लाखौँ दर्शकले हेरेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्ने नि?
हजुर,
सबै हेर्ने जतिलाई के भन्ने यतिखेर?
राम्रो भन्ने।
राम्रो भन्ने?
म पनि नाचेको छु होइन, तपाईँले हौसला दिनुहोस्, प्रतिक्रिया दिनुहोस्, मेरो चाहिँ नाचमा तपाईँले चाहिँ ताली गाली गर्नुहोस् भन्न चाहने है। हो,
हो,
तिमी पनि त्यही भन्ने? ल एकचोटि सबैलाई एकचोटि त्यहाँ क्यामेरामा फर्केर नमस्कार होइन, म चाहिँ मेरो आफ्नो नाम भनेर सबैलाई चाहिँ मेरो नाच हेरिदिनु होला होइन, धन्यवाद भन ल।
हस्, नमस्कार सबैजनाले मेरो डान्स हेर्नुहोला, धेरै धेरै धन्यवाद।
म नाच्दै जान्छु,
एनटिभी म नाच्दै जान्छु,
तपाईँले चाहिँ प्रतिक्रिया दिनु होला।
तपाईँले चाहिँ प्रतिक्रिया दिनुहोला। एनटिभीलाई धेरै धेरै धन्यवाद दिनुहोला।
टिभीलाई धन्यवाद है, मलाई पनि धन्यवाद दियो। ल भन, तिमी पनि यतिखेर चाहिँ धेरैले हेर्नु भएको छ है, टिभीमा हेर्नु भएको छ नि, उहाँहरूलाई चाहिँ नमस्कार, म महिमा चेपाङको होइन, तपाईँले टिभी हेरेर बस्नु भएको छ, सबैलाई धन्यवाद भन।
नमस्कार, मेरो नाम महिमा चेपाङ हो। सबैले
धन्यवाद,
धन्यवाद।
म नाच्छु होइन, म मेहनत गर्छु भन त,
म नाच्छु, म मेहनत गर्छु, तपाईँले हेरिदिनु होला,
तपाईँले हेरिदिनु होला अनि सल्लाह दिनु होला,
सल्लाह दिनुहोला।
धन्यवाद भन।
धन्यवाद।
मनिषजी हुन्छ, यो मिठो कुराकानी गर्ने एउटा चाहिँ तपाईँले यो समय मिलाइदिनु भयो होइन, बहिनीहरूलाई चाहिँ त्यो ल्याउने वातावरण मिलाइदिनु भयो। हामी आस्था कला केन्द्रमा रहेका छौँ, तपाईँको साथले नै हामीले यो कार्यक्रम यतिखेर चाहिँ फिल्म पार्टी टिभीमा जोड्न पाएका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you तपाईँलाई पनि। विशेष गरी यो फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो दुईटा नानीहरूको लागि चाहिँ डान्स गर्ने अझ हौसला मिलोस् प्रदान गर्दै र आगामी दिनहरूमा अगाडि बढ्नको लागि सपोर्ट गर्नुहोस् र हौसला दिनुहोस् भन्दै म यो क्यामेरामा हुने दाजुलाई पनि धन्यवाद दिँदै र हजुर गोपाल विश्वकर्मालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ बहिनी, अब छुटौँ है, नमस्ते गरौँ।
नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।
यतिखेर हामी फिल्मी पार्टी टिभीमा रहेका छौँ र क्यामेरामा सागर ढुङ्गाना, म गोपाल विश्वकर्मा। तपाईँले फिल्मी पार्टी टिभी हेरेर बस्नु भएको छ। पक्कै पनि सानो भाइ बहिनीहरू, भाइ नभनौँ बहिनीहरू, महिमा चेपाङ र दीपिका चौधरीको यो अन्तर्वार्ता हामीले लियौँ, सुन्यौँ। तपाईँले हौसला दिनुहोला, प्रतिक्रिया दिनुहोला र चाहिँ तपाईँको माया, तपाईँको चाहिँ त्यो कमेन्टले गर्दा नै बहिनीहरू अझ अगाडि बढ्नको निम्ति एउटा सौभाग्य पाउनेछन् भनौँ, एउटा प्रेरणा पाउनेछन्, त्यो चाहिँ तपाईँले दिनुहोला। हुन्छ, यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धन्यवाद र क्यामेरामा साथ दिनुहुने सागरप्रति हृदयदेखि नै आभार व्यक्त गर्दै म तपाईँको मित्र गोपाल विश्वकर्मा छुटिन्छु। नमस्ते।